रेडियो पावर, घटना विषयको सशक्त संवाद।
विजयकान्त कर्णज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, धन्यवाद।
अब अमेरिकामा डोनाल्ड ट्रम्पको पुनरुदयलाई हामीले सारमा जिसमा यो काफी चर्चा र बहस त भइसकेको छ। त्यस पछाडि नेपालको अमेरिका, भारत र चीनसँगको कूटनीति कस्तो रहनु पर्ला र के हुनु पर्ला म त्यहाँ आउँछु। उनको पुनरुदयले संसारलाई के मेसेज दिएको छ, कृपया यहाँबाट।
सबभन्दा पहिलो कुरो चाहिँ के हो भने कि अब यो अमेरिकाको कस्तो व्यवस्था हो भने यो अमेरिकन संविधान र जुन व्यवस्था छ नि, त्यो साह्रै मजबुत व्यवस्था छ।
हजुर,
झन्डै 240 वर्ष भएछ अमेरिकाको संविधान जारी भएको, फिलाडेल्फिया कन्फरेन्स भएको 250 वर्ष भएछ। आधुनिक लोकतन्त्रको इतिहासमा यति पुरानो संविधान बहुतै कम देशहरूका छन् र यो बिचमा अमेरिका धेरै उतार चढावहरू भएको छ। यो होइन, 16देखि 20 पनि ट्रम्प प्रेसिडेन्ट त थिए नि त। दुनियाँमा एकैचोटिमा अचानकै धेरै कुरो परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन। तर यसले एउटा सङ्केत के गर्यो भने त्यो अमेरिका जस्तो देशमा उदारवादी लोकतन्त्रलाई कुनै च्यालेन्ज हुन्छ कि। तर अब 16देखि 20मा पनि हामीले हेरेको ट्रम्पको शासन व्यवस्था नहेरे होइन। उहाँको सबभन्दा महत्त्वपूर्ण उहाँको इमिग्रेसनको पोलिसीमा छ, इकोनोमीमा टाइट छ, चाइनासँग उहाँको एकदमै अत्यन्तै कडा रूपमा प्रस्तुत हुने उहाँले सुनाउनु भएको छ। इजरायलमा इजरायल र प्यालेस्टाइनको युद्धमा इजरायलप्रति एकदमै अत्यन्त समर्थक र प्यालेस्टिनियनहरूप्रति। तर अमेरिकाको आफ्नै लिमिटेसन छ मिडल इस्टमा। अमेरिकाले 100% इजरायलतिर र सारा अरब वर्ल्डलाई एभोइड गरेर अमेरिका बस्न सक्दैन। त्यसै गरी उहाँले युक्रेन युद्धमा म तुरन्त युद्ध रोकिदिन्छु, म यस्तो वार्ता गर्छु, यता त्यो सम्भावना पनि अलि धेरै कमै छ। ट्रम्पको भनाइ र गराइमा 16देखि 20मा पनि ठुलो अन्तर देखिएको थियो। तर उहाँको केही नीतिगत पोलिसीहरू जसलाई बाइडेनले पनि कन्टिन्यू गर्नुभयो, यसैबाट थाहा हुन्छ कि डेमोक्रेट र रिपब्लिकनको बिचमा नीतिगत कुराहरूमा मात्र केही मात्रामा फरक छ। जसरी चाइनासँगको सम्बन्धमा उहाँले बाइडनले 100% ट्रम्पको पोलिसी कन्टिन्यू गर्नुभयो। इन्डो पेसिफिकमा झनै ट्रम्पभन्दा पनि एक दुई कदम अगाडि बढेर बस्नुभयो। क्वाडलाई झनै सशक्त रूपमा प्रस्तुत गर्नुभयो, बुझ्दैन? त्यसैले यो अत्यन्तै धेरै। तर यसले सङ्केत के गर्छ भने कता कता अलिकति लिबरल सिस्टमलाई ठुलो च्यालेन्ज हुन्छ कि भन्ने चाहिँ सङ्केत गर्छ। अमेरिकामा व्हाइट सुप्रिमेसीको ऊ अवस्था आउन सक्छ। त्यहाँ बसेका जुन एसियन, अफ्रिकन, ल्याटिन अमेरिकन र विभिन्न मुलुकका मान्छेहरू छन्, अरबका मान्छेहरू छन्, तिनलाई केही अप्ठ्यारो हुने कि भनेर चाहिँ होइन। तर अमेरिका यति कस्मोपोलिटन भइसक्यो अमेरिका। अब ट्रम्पले पनि डिभी सिस्टम त बन्द गरेनन् नि, बन्द गरेनन्, कन्टिन्यू गरे। त्यसैले धेरै एकदमै ठुलो ब्याक ट्र्याक गरेर जान सक्ने अवस्था ट्रम्पलाई पनि छैन र दुनियाँलाई, लोकतन्त्रलाई धेरै ठुलो च्यालेन्ज हुने र पुरै रिग्रेसिभतिर जाने भन्ने अवस्था हुन सक्दैन र ट्रम्प अमेरिकन कन्स्टिट्युसन गर्न सक्दैन मलाई लागेको। र तर बिस्तारै दुई तिनवटा मैले अघि जुन भने त्यसैमा उहाँको अलिकति बढी हुन सक्छ चुनौतीहरू। तर अमेरिकन इकोनोमीलाई मार्केटसँग र उहाँको युरोपसँग जोडिएको सेक्युरिटीमा इकोनोमी चाइनासँग, इन्डियासँग लगायत विभिन्न मुलुकहरूसँग अमेरिकन इकोनोमी जुन जोडिएको छ, जापानसँग, अस्ट्रेलियासँग, उहाँको जुन आफ्नै एलाइड मतलब पावरहरू, उहाँको मित्र शक्तिहरू, त्यसैसँग डिल गर्न त सक्नुपर्छ नि त। एक्लै त अमेरिका बाँच्न सक्ने अवस्था त आउन सक्दैन नि त।
अब जस्तो कर्णज्यू, यो बाहेक यो त एउटा तपाईँले के मेसेज दियो भन्ने मामिलामा यति धेरै विस्तार गरिदिनु भयो।
त्यसैले
अब नेपाल कूटनीतिमा ट्रम्प प्रशासनको पालामा अब त्यस्तो ठुलो फेरबदल वा अन्तर आउने सम्भावना छ कि छैन? जस्तो कि हामीले ट्रम्प प्रशासनको पालामा हाम्रो यहाँको परराष्ट्र मन्त्री, तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई उहाँ बोलाएरै तपाईँको इन्डो पेसिफिक स्ट्राटेजीको विषय नै सार्वजनिक भएको थियो र विज्ञप्ति निकालेको त्यो ऐतिहासिक क्षण थियो भनेर उसले कोडै गरेको अवस्था थियो। केही ठुलो तात्विक नेपाललाई हेर्ने उसको नजर भारतीय आँखाबाट हुनेछ कि रणनीतिक हिसाबले नेपालसँगै सिधै हेर्नेछ कि अब चाइना उसको अल्टिमेट प्रतिस्पर्धी भएको हिसाबले उसलाई ट्र्याकमा राख्नका लागि नेपाल सहितका देशहरूलाई विश्वासमा लिन उसले इन्डो पेसिफिक स्ट्राटेजीमा अझै सशक्त रूपमा जानेछन् कि के हुनेवाला छ?
हेर्नुहोस्, होइन,
उनले नेपाल हेर्ने दृष्टिकोण के रहन्छ?
हाम्रो बुझाइ मात्रै हो कि हामीलाई अमेरिकाले भारतको नजरबाट हेर्छ भन्ने बुझाइ। अब यो हाम्रो बुझाइ केही कुराहरूमा अमेरिकनहरू आफ्ना मित्र शक्तिहरूसँग सरसल्लाह गर्ने गर्छ, त्यसमा कुनै शङ्का छैन। केही इस्युजहरूमा हुन सक्छ, तर पुरै भारतको नजरबाट अमेरिकाले त विकिलिक्सको टोटल हेर्दाखेरि चाहिँ जम्मै मतलब एकचोटि राम्ररी हेरियो भने त्यहाँबाट थाहा हुन्छ कि अमेरिका भारतको नजरबाट नेपाललाई हेर्दैन भन्ने चाहिँ। केही इस्युजहरूमा देख्नुहोस्, केही महत्त्वपूर्ण इस्युजहरू हुन्छन्, त्यो इस्युजहरूमा भारतसँग सरसल्लाह गर्ने र त्यस्तो चरण अन्तर्राष्ट्रिय राजनीतिमा अमेरिकाको मात्र होइन, धेरै मुलुकहरू छ। म तपाईँलाई एउटा उदाहरणै दिन्छु। 2005मा जब हामीले 12 बुँदे सम्झौता दिल्लीमा हुने भएको अवस्थामा अन्तर्राष्ट्रिय समुदाय इन्क्लुडिङ चाइनासम्मको कन्सल्टेसन त भारतले गरेको थियो नि त, त्यो बेला अमेरिकासँग गरेको थियो, चाइनासँग गरेको थियो, नगरेको त होइन त, होइन। विभिन्न चरणहरूमा त्यो बेलामा देखिन्छ त्यस्ता कुराहरू भइरहेकै हुन्छ, तर पुरै होइन। तर अहिले तपाईँले जुन भन्नुभयो परराष्ट्र मन्त्री, दुईटा परराष्ट्र मन्त्री त्यो बेलामा भिजिट गर्नुभएको छ उहाँको प्रेसिडेन्ट ट्रम्पको बेलामा। हाम्रो फाइनेन्स मिनिस्टर ज्ञानेन्द्र कार्कीजी पनि जानुभएको रहेछ 2017मा। त्यसै गरी 2018 हो कि 18मा होला, 18कोमा लेट 18 हो कि 19 हो, 18 हो सायद, जहाँसम्म म याद गर्छु। अमेरिका भ्रमणमा गएर उहाँको फरेन सेक्रेटरी पोम्पियोसँग कुराकानी गर्नुभएकै हो। त्यो बेलामा वक्तव्य पनि आएको हो, नआएको होइन, र दुईचोटि वार्ता पनि भएको। र त्यसरी अमेरिकाले नेपाललाई हेर्ने अमेरिकाको आफ्नै ग्लोबल जुन स्ट्राटेजी र पोलिसी छ त्यसमा चाइना सेन्ट्रल पोइन्टमा छ, इन्डो पेसिफिक अझ सेन्ट्रल पोइन्टमा छ। यो सबै कुरालाई हेर्ने हो। जहाँसम्म भारत र अमेरिकाको बिचमा छ त्यो अभूतपूर्व तरिकाको भारत र अमेरिकाको बिचमा अहिले टेक्निकल, आर्म्स, डिफेन्स, IT लगायत स्ट्राटेजीमा भूतो मलाई लाग्दैन कहिले भएको थियो। यस्ता टेक्नोलोजीहरू जसलाई अमेरिकाले युरोपसँग सेयर गरेको छैन, त्यस्तो क्रिटिकल टेक्नोलोजीहरू पहिला अहिले भारतसँग भइरहेछ। लास्ट 4-5 महिनाको भारतको र अमेरिकाको बिचको त्यो एमओयुहरू र भएका एग्रिमेन्टहरूलाई राम्ररी र भिजिटहरूमा भएका अन्डरस्ट्यान्डिङहरूलाई लास्ट 6 मन्थको हेरियो भने अचम्म लाग्छ। त्यो चाहिँ ट्रेडमा, क्रिटिकल टेक्नोलोजीमा र तपाईँको के भन्छ भने स्ट्राटेजीहरूमा, यो विभिन्न किसिमको आर्म्स, डिफेन्स, प्रोडक्सन इत्यादिमा एकदम अभूतपूर्व मित्रता। झनै अहिले ट्रम्प र प्राइम मिनिस्टर मोदीको व्यक्तिगत एउटा ठुलो मित्रता छ उहाँहरूको व्यक्तिगत रूपमा, र उहाँहरूको बिचमा कम्युनिकेसन अहिले पनि जारी छ भनेर सुन्ने गरेको छु मैले। विभिन्न न्युज मिडियाहरूमा नै आउँछन्, त्यो आधारमा उहाँहरूको बिचमा कम्युनिकेसन छ अरे, कहिले ब्रेक भएन भनेर भनाइ छ। त्यसैले त्यो एउटा हो। तर अमेरिकाले नेपाललाई आफ्नै भारतकै नजरमा जहिले पनि हेर्छ भन्ने कुरो यसमा त म विश्वास गर्दिनँ। मेरो भेटघाट भइरहन्छ।
अब विजयकान्त गौडाज्यू, जस्तो अब ट्रम्पको पुनरुदयपछि ट्रम्पकै पालामा जति तनावयुक्त सम्बन्ध चीनसँगको ट्यारिफ त एक अर्काले लगाउने बढाउने त्यो किसिमको व्यापार युद्ध थियो, त्यो त फेरि उतार चढावमा जाने पक्कापक्की छ, किनकि उनले त बारम्बार त्यो घोषणा गरेका छन्, ट्यारिफ बढाउँछु भनेकै छन्, हेर्नुहोस् होइन। अब चीन भारत अमेरिका सम्बन्धमा नेपाल कहाँ रहन्छ? यो प्रतिस्पर्धाको यो चापको अवस्थामा नेपाल शान्तसँग रहनेछ कि नेपाललाई पनि चाप पर्नेछ, के हुन सक्छ यो?
नेपाललाई धेरै ठुलो चाप त होइन। यदि नेपालले कुशलतापूर्वक आफ्नो स्ट्राटेजीहरू चीनसँगको सम्बन्ध, भारतसँगको सम्बन्ध र अमेरिकासँग सम्बन्ध राम्ररी डिल गर्न सकेन भने तपाईँले भने जस्तै च्यापमा पर्न सकिन्छ।
त्यो राम्ररी डिल गर्ने, सन्तुलन मिलाउने कसरी त?
तर
जस्तो कि अब यसरी सुनिँदैछ कि भारतको औपचारिक निमन्त्रणा नआए पछाडि प्रधानमन्त्री अब डिसेम्बरतिर चीन जाँदै हुनुहुन्छ, मिति सार्वजनिक भइसकेको छैन, त्यो त संयन्त्र नै बनिराखेको छ। हेर्नुहोस्, यसले के राख्छ, के अर्थ राख्नेछ हाम्रो?
प्रधानमन्त्री चीन जानुसँग त्यसको कुनै अर्थ होइन, तर प्रधानमन्त्रीले आफ्नो सम्बन्धहरूलाई, उहाँको व्यक्तिगत सम्बन्ध होइन, नेपाल देशको सम्बन्धलाई उहाँले आफ्नो राजनीतिक र व्यक्तिगत कुरोमा दाउमा लाउने कुरो आउँदैन। उहाँले भारतसँगको सम्बन्धहरूमा लगातार उहाँले 3 महिना, 3-3.5 महिनादेखि जुन वक्तव्यहरू विभिन्न ठाउँहरूमा दिँदै जानुभयो र हिजो अस्ति पनि बोल्दै बस्नुभयो, त्यो वक्तव्यहरूले उहाँलाई जानी जानी भारतसँग जोरी खेलिरहे जस्तो देख्छु म। र त्यसले न उहाँलाई फाइदा पुर्याउँछ र नेपाल देशलाई फाइदा पुर्याउँछ। भारत बहुत विशाल देश छ, उसको इकोनोमीको साइजमा हामी कहीँ पनि छैनौँ। हाम्रा आफ्ना कुराहरूमा भारतसँग सबल तरिकाले, सशक्त तरिकाले आफ्ना इस्युजहरू राख्न सक्नु एउटा कुरो, तर एउटा ठुलो शक्तिसँग बिना काममा जिस्किँदै हिँड्नु भन्ने पनि राम्रो कुरो होइन त। प्रधानमन्त्री खड्ग प्रसाद ओली आफ्नै कारणहरूले यो समस्या क्रिएट गर्नुभयो भने अर्कै हो, त्यो चाहिँ देशलाई अप्ठ्यारोमा पारिदिनुहुन्छ उहाँले। अब उहाँलाई भारतले निम्त दिएन दिएन दिएन, ठिकै छ नि त, चिन जाने के भयो, अमेरिका जानुभयो, के फरक पर्छ त्यसले? यसमा यत्रो ठुलो इस्यु बनाउनु पर्ने उहाँले जरुरतै थिएन नि। दिएन भने म जान्छु, यस्तो त मतलब भयो नि त। उहाँका मान्छेहरूले जुन भाषा बोलिरहेको छ त्यो त बोल्ने उहाँलाई सुहाउँदैन। उहाँ एउटा सार्वभौम देशको प्रधानमन्त्री हो, त्यो प्रधानमन्त्रीले नेपालको हित अनुकूलको काम गर्ने, नेपालको संविधानले नेपाली राष्ट्रिय हित अनुकूलको काम गर्दाखेरि के के नेपालको हितमा हुन सक्छ त्यो पो सोच्ने हो। उहाँले व्यक्तिगत कुरो सोचेको होइन।
उस बेला भारतले नेपाललाई नाकाबन्दी लगाउँदा उहाँ चीन भ्रमण गरेर नेपालको हितका लागि प्रशस्त काम गरेकै हो नि। अब यो चीनमा ट्रम्पको, अमेरिकामा ट्रम्पको पुनरुदय हुने अनि हाम्रो प्रधानमन्त्री अब भारतको औपचारिक भ्रमणमा नगइरहने अथवा उताबाट निम्ता नआउने अनि यता चीन गइदिने। अब बिआरआईको विषय त्यसै गरी सशङ्कित रूपमा उठिराखेको छ, एमसिसीको विषयले ऊ विगतदेखि बिच्केकै हो, फेरि ट्रम्पको पुनरुदय अनि यी सम्बन्धहरूको यो तारतम्यता र सन्तुलन कसरी मिलाउने? यस्तो झिनाझिप्टीको अवस्थामा हामी त बफर जोनमा छौँ,
मलाई त्यो एउटा प्रश्न गर्न मन लाग्यो, उहाँ चिन किन जान लाग्यो भने मैले त्यो पो उहाँको एजेन्डा देख्दिनँ त।
त चिनिया प्रधानमन्त्रीको निमन्त्रणमा जाँदै हुनुहुन्छ।
लगातार 7 वर्षदेखि हामी चिनसँग बिआरआई फ्रेमवर्क एग्रिमेन्टलाई नेगोसिएसन गर्दैछौँ, चाइनिजहरू माने होइन। आज झन्डै 7-8 वर्षदेखि चिनले नेपाललाई दिनुपर्ने वार्षिक अनुदानको एक पैसा दिएको छैन। चिनिया राष्ट्रपति 2019मा आउँदाखेरि उहाँले कबुल गरेको 56 अरबबाट एक पैसा पनि आएको छैन। राष्ट्रपति विद्या भण्डारी, राष्ट्रपति रामवरण यादव लगायतका मन्त्रीहरू विभिन्न ठाउँमा र उहाँको फरेन मिनिस्टर वाङ्गी काठमाडौँ आउँदा समेत र हाम्रो परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का 21, 22मा होला के अरे, उहाँ विदेश उसमा जाँदाखेरि, चाइना जाँदाखेरि विभिन्न चरणमा भएका एमओयुहरू, विभिन्न आर्थिक सहयोगका सम्झौताहरू त्यो कुनै लागू भएका छैनन्। अनि नयाँ एमओयु थप्दै जाने, नयाँ कुराहरू गर्दै जाने। अस्ति 2023 को सेप्टेम्बरमा प्राइम मिनिस्टर प्रचण्ड भ्रमणमा जाँदाखेरि यति लामो एमओयु भएका छन्, जोइन्ट कम्युनिके आएको छ, त्यसमा भएका कुराहरू कहीँ केही सुनिँदैन। प्रेसिडेन्ट सी को भिजिटको बेलामा नेपालमा भएका त्यत्रो सम्झौताहरू छन्। त्योभन्दा अगाडि 2016मा 18मा प्राइम मिनिस्टर ओली जाँदाखेरि 14वटा, 16वटा, 5वटा, 7वटा एमओयुहरू साइन भएका छन्, कहीँ कुनै इम्प्लिमेन्टेसनै देख्दिनँ म। अनि त्यही कुरो दोहोऱ्याएर तेह्राएर अर्को एउटाजनाको त्यही कुरो थपिया छ, अर्को कुरोको त्यही थपिया छ। अस्ति भर्खर अर्थ मन्त्रालयले 3टा कुरोको सम्झौता गरेर अध्ययन गर्नलाई, अब आजभन्दा 4 वर्ष अगाडि नेपाल सरकारले दोस्रो रिङ रोडको प्रोजेक्ट प्लान बनाएर सारा रोडको रुख सुख काटेर क्लियर गरेको हाम्रो अगाडि छ नि। अब अस्ति भर्खरै त्यसको सम्झौता गरेर अध्ययन गर्ने रे। यस्तो यस्तो कामहरू गरेर यसरी चाहिँ म त खेलाची भइरहे जस्तो लाग्छ। र अब गएर Khadga Prasad Oli as a prime minister नेपालको गएर त्यहाँ के बारेमा छलफल गर्ने? अहिले मैले सुनिरहेको छु दुईटा कुरो, बिआरआई फ्रेमवर्क एग्रिमेन्ट, पहिले नेपाल सरकारले नेपाली जनतालाई, नेपालको संसदलाई यो फ्रेमवर्क अहिलेसम्म किन साइन भएन भने र नेगोसिएसनमा कहाँ यत्रो लामो किन लाग्यो भन्ने चाहिँ जानकारी दिनु पर्यो, नम्बर 1। नम्बर 2, त्यो फ्रेमवर्क एग्रिमेन्टहरू के के छन्, हाम्रा लोनका कन्डिसनहरू के हुन्, हाम्रा टर्म्सहरू के छन्, हाम्रो वर्ल्ड ब्याङ्क एडिबीको लेभलमा हो कि त्योभन्दा बाहिर हो, महँगो ऋण हो भने श्रीलङ्का, केन्या, तन्जानिया, पाकिस्तान जस्तो अहिले बङ्गलादेश र मालदिप्स जस्तो हामी पस्ने त होइन भन्ने चाहिँ अवस्था हुन सक्छ। त्यसैले यो त संसदमा छलफल हुने विषय भइसक्यो। अब प्रधानमन्त्री केही नभन्ने, अब भारतले दिएन त्यसैले चिन जान्छु रे, यस्तो पनि कहीँ जोकर कुरो हुन्छ। त्यसैले यो मैले अघि तपाईँलाई भने नि,
अब के हुन्छ त कर्णज्यू, जस्तो यो यस्तो अवस्थाका बीच हाम्रो भारतसँग, अमेरिकासँग वा चीनसँग यी प्रतिस्पर्धी देशहरूसँग जो शक्ति राष्ट्रहरू बीच एकअर्का बीच मुकाबिला पनि गर्छन्, एकअर्का बीच मिलाप पनि भइराखेको छ। ती देशहरूको सन्तुलन मिलाउन हामीले गर्नुपर्ने कौशलता के हो त यहाँ?
होला, यो बडा राम्रो कुरो हो। हाम्रो कौशलता के हो भने सबभन्दा पहिले हाम्रो देशको प्रायोरिटीहरू के छन्, हाम्रो राष्ट्रिय हितका कुराहरू के हुन्, देशलाई इमिडिएट चाहिने र लङ टर्म चाहिने, यो प्रायोरिटीहरू।
कर्णज्यू, यो कुरा मैले यसरी यही कर्म गरेको झन्डै 18 वर्ष हुन लाग्यो। यो बिचमै तपाईँहरू जस्तो विद्वानहरूले भन्दै आएको कुराको यो प्रायोरिटी छुट्याउने, हाम्रो हित हेर्ने, यो भनेको त मैले थाहा पाइकन 18 वर्ष भइसक्यो।
होइन होइन म आउँदैछु, होइन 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 म नढाँटिकन आउँदैछु। त्यसपछि हाम्रा प्रायोरिटीहरू चेन्ज हुन सक्छन् विभिन्न चरणमा, तर भारतसँग, चीनसँग र अमेरिकासँगको सम्बन्ध हामीले निर्धारण गर्ने बेलामा, डिल गर्ने बेलामा हामीले प्रष्टै भारतलाई, ए प्रभु तपाईँसँगको सम्बन्धमा चीनसँग हाम्रो कुनै उ छैन, नभए चीन जाँदाखेरि भारतको कुरो गर्ने, भारत जाँदा चीनको कुरा गर्ने हाम्रो नेताहरूको बानी छ। सुन्नुहोस् है, यो बहुत गलत काम हो। चीन जाँदा चीनसँगको नेपालको कुरो मात्र गर्ने, भारत जाँदा भारतसँगको मात्र कुरा गर्ने, हाम्रो आफ्ना इन्ट्रेस्टका कुरा, हाम्रा प्रायोरिटीको कुरा, हाम्रा इन्भेस्टमेन्टका कुरा मात्र गर्ने। अमेरिकासँग पनि त्यसरी हो। तर नेपालमा दुई चारचोटि बडा मजाक खेलाचीहरू भएका छन्। म पहिलो तपाईँलाई सम्झाउँछु भूपालजी कि जब हामीले एमसीसी को कुरा गरिरहेका थियौँ त्यो बेलामा चाइनिज परराष्ट्र मन्त्रालयले नेपाललाई सोध्दै नसोधिकन अमेरिकामाथि नेपालले, चीनले अमेरिकाले नेपालमाथि जबरजस्ती कोर्सिभ डिप्लोमेसी युज गरेको छ बोल्दाखेरि हाम्रो परराष्ट्र मन्त्री, हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो अर्थ मन्त्रालय, हाम्रो प्रधानमन्त्री कार्यालय चुप लाएर बस्यो। त्यसपछि अमेरिकनले जब बोले त्यसपछि पनि चुप लाएर बस्यो। यो गलत थियो। सिधै चाइनिज राजदूतलाई परराष्ट्र मन्त्रालयमा हाजिर गराएर हाम्रो फरेन सेक्रेटरीले भन्नु पर्थ्यो, प्लिज अमेरिकासँगको सम्बन्ध तपाईँहरूसँग कुनै सम्बन्ध छैन, हाम्रो अमेरिकासँग सम्बन्ध 1945मा तपाईँभन्दा 10 वर्ष अगाडि हो र अमेरिका 1951देखि हाम्रो डेभलपमेन्ट पार्टनर हो। त्यसैले तपाईँहरूको इन्ट्रेस्टमा केही अप्ठ्यारो नपर्ने गरी हामी अमेरिकासँग सम्बन्ध कायम गर्छौँ, हामी चुप लाएर बस्दियौँ। त्यसै गरी अमेरिकन राजदूतलाई बोलाएर भन्नुपर्छ कि तपाईँहरू बेजिङ र वासिङटनमा झगडा नगरिदिनुहोस्, प्लिज हामीसँग आउनुहोस् कुरा गर्नलाई भनेर भन्नु पर्थ्यो। तर भयो के भने एकातिर चीन बोल्ने, अर्कोतिर सारा नेपालका कम्युनिस्ट पार्टीहरू संसद र सडकमा नौटङ्की गर्ने। अन्तमा के भयो त? अन्तमा हामीले एमसीसी पास गर्यो, पार्लियामेन्टबाट गर्यो होइन। तर यो सारा नौटङ्कीले नेपालको नेसनल इन्ट्रेस्टलाई, नेपालको इन्टरनेसनल इमेजलाई, नेपालको इन्डिपेन्डेन्ट डिसिजन गर्ने जसलाई सोभरेन्टी भन्ने गरिन्छ त्यसमाथि प्रश्नवाचक चिन्ह उठ्यो। तपाईँले अघि भन्नुभयो नि प्रश्न भनिदिनुपर्छ भने चाहिँ यसरी प्रश्न भनिदिनु। यदि र एउटा कुरो के हो भने भारतसँगको सम्बन्धमा भारतसँगकै मात्र कुरा गर्ने, प्रष्टै रूपमा हाम्रो प्रायोरिटी हो। हाम्रा नेताहरू सन्तुलनका एवा के को सन्तुलन, इन्डियाले सन्तुलन गरेको छ, चाइनाले गरेको छ, हामी के को ठेकेदारी सन्तुलनको? हामी हाम्रो इन्ट्रेस्टको कुरा गर्छौँ। हामीलाई यो प्रोजेक्ट बनाउनु छ, हामीलाई त्यो प्रोजेक्टको लागि सस्तो पैसा कहाँबाट आउँछ त्यो लिनु, हाम्रो कन्डिसनमा लिनु। आन्तरिक ऋण हुन्छ कि बाहिर ऋण लिनुहुन्छ? इन्डियाले दिन्छ, अमेरिकाले दिन्छ, चाइनाले दिन्छ, युकेले दिन्छ, ब्रिटेनले दिन्छ, जसले दियोस् न, जर्मनीले दिन्छ कि साउदी अरेबियाले दिन्छ कि कतारले दिन्छ कि युएईले दिन्छ, लिने हो। तर सस्तो नेपालले धान्न सक्ने नेपालको इन्ट्रेस्ट अनुसार दिन्छ। यो जथाभावी जे मन लाग्यो नेताहरूलाई कमिसन खानलाई, मन्त्रीहरूलाई त्यो चाहिँ लिनु भएन। र एउटालाई निकालेर अर्कोलाई दिने, अर्कोलाई दिएर नदिने। जसरी तपाईँलाई एउटा घटना सुनाउँछु बुढी गण्डकीको, कस्तो नौटङ्की भयो। ओलीजीको सरकार आउँछ, यतिकै बिना टेन्डरको चाइनालाई दिन्छ। हाम्रो के अरे उहाँको सरकार आयो, हाम्रो प्राइम मिनिस्टर शेरबहादुर देउबाको, उहाँले त्यो फिर्ता लिनुभयो। फेरि ओलीजी आउनुभयो, फेरि दिनुभयो, फेरि शेरबहादुरजी आउनुभयो, फेरि नेपालले बनाउँछ भन्नु। यस्तो पनि नौटङ्की हुन्छ खै? हाम्रो जियो पोलिटिकल डिसिजनमा हाम्रा पारामिटर एउटै हुनुपर्छ। एउटा देशसँग यही विषयमा, त्यही विषयमा जसरी हामी हाइड्रो इलेक्ट्रिसिटीमा कुनै कन्ट्रीसँग, त्यो कन्ट्रीसँग G2G गर्छौँ भने त्यस्तै प्रकारका अरू प्रोजेक्टहरू छन् भने अरू मुलुकसँग पनि त्यही पारामिटरमा जानुपर्ने हुन्छ। हामी गर्छौँ के भने नेता पछि पार्टी पछि पोलिसीहरू चेन्ज गर्छौँ। अप्ठ्यारो त के हुन्छ कहिलेकाहीँ भने एउटै पार्टीको त्यही विषयमा एउटा नेता फेरिएर अर्को मन्त्री आउने बित्तिकै त्यसले अर्को पोलिसी बनाइदिन्छ, त्यसले हामीलाई अप्ठ्यारो बनाउँछ। अहिले हाम्रो परराष्ट्र मन्त्री
सिधा सिधी विजयकान्त कटेलज्यू, मेरो सिधा प्रश्न चाहिँ अब मसँग समय पनि सकिन लागेकोले, डेभलपमेन्ट डिप्लोमेसीमा हामी तपाईँले भने जस्तो हाम्रो हितका लागि हामी जोसुकैबाट लिन तयार छौँ, क्लियर भन्नुपर्छ, ठिक छ।
भन्नु
यहाँ त पावर डिप्लोमेसीमा नेपाल कसरी जोगिने भन्ने चिन्ता पनि छ नि अब त, किनकि चिनको अल्टिमेटली, अमेरिकाको अल्टिमेटली एउटा प्रतिस्पर्धी चीन हो, उसले चिनलाई कुनै रूपमा पनि रोक्न चाहन्छ।
पावर प्ले नगर्ने हाम्रो
हाम्रो त छिमेकी हो, उसले रोक्न चाहन्छ, ऊ आकाशको छिमेकी हो, हाम्रो भूगोलको छिमेकी हो, अनि भारत त छँदैछ। यी तिनवटा बिचको पावर डिप्लोमेसीमा नेपाल जोगिने कसरी भन्ने मेरो प्रश्न हो।
नेपाल त्यसमा नलाग्ने हो, नेपालको क्षमता त्यसमा लाग्ने होइन। हातै जोडेर ए मित्र, हामी यसमा हामीलाई छोडिदिनुहोस्। तर तपाईँको समय सिद्धिन लाग्यो। एउटा बहुतै महत्त्वपूर्ण विषय 2025 मा आउँदैछ, नेपालमा त्यसको चर्चा परिचर्चा अहिलेसम्म भएको छैन। त्यो विषयले नेपाल, भारत, अमेरिका, चीन सबैलाई पिरोल्छ।
त्यो के हो?
त्यसैले म अन्तमा त्यो भनिदिन चाहन्छु।
त्यो के हो?
त्यो हो अब दलाई लामा 2025मा उहाँ 90 वर्षको पुग्नुहुन्छ। उहाँले के भन्नुभएको छ भने 90 वर्ष पुगेपछि म आफ्नो उत्तराधिकारी घोषणा गर्छु। चीनले के भन्छ भने यो मेरो अधिकारको कुरो हो। दुनियाँका टिबेटन बुद्धिज्ममा विश्वास गर्ने, जहाँ कि नेपालका सबै बुद्धिस्टहरू टिबेटन बुद्धिज्म र दलाई लामालाई नै आफ्नो देउता मान्छ। त्यो अवस्थामा दलाई लामाले घोषणा गर्नुभयो उत्तराधिकारी र चीनले गर्यो उत्तराधिकारी। त्यो बेलामा अमेरिका र भारत एकतिर हुन्छन् र चीन अर्कोतिर हुन्छ। हाम्रो त्यो बेलामा बडा कुशल विचारपूर्वक अत्यन्त स्ट्राटेजिक भएर बडा आफूलाई अप्ठ्यारोमा नपारिकन निर्णय गर्नुपर्ने हुन्छ र त्यो विषयमा राजनीतिक दलहरू, पार्लियामेन्ट र पिपुल एट लार्ज र मिडियामा यो छलफल हुन जरुरी छ भन्ने जस्तो मलाई लाग्छ।
भनेपछि पावर डिप्लोमेसी त त्यहाँ पनि देखाउनु पर्ने रहेछ।
त्यहाँ देखाउने हो, तर त्यो बेलामा कस्तो हुन्छ भने कहिलेकाहीँ भने चुप लाएर बस्दाखेरि बडा राम्रो पनि हुन्छ नि कहिलेकाहीँ, र कहिलेकाहीँ दाउ हेरेर राम्रो बुद्धि र विवेक भएका मान्छेले यस्तो पावर प्लेमा ठ्याक्क नेसनल इन्ट्रेस्टलाई फाइदा हुने धेरै मौकाहरू क्रिएट हुन्छन् र त्यसबाट फाइदा लिएर बस्न पनि सकिन्छ कि।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।